दाङको राप्ती गाउँपालिकाले वैशाख 24 गते अर्थात् भोलि बुधबार वडा नम्बर 3 स्थित बसन्तापुरमा एकदिने एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गर्ने भएको छ। गाउँपालिका तथा वडा कार्यालयसम्म सेवा लिन आउन नसक्ने नागरिकलाई लक्षित गरी उक्त शिविर सञ्चालन गर्न लागि पालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले जानकारी दिनुभयो। उहाँका अनुसार विशेष गरी वृद्ध, अशक्त, अपाङ्गता भएका व्यक्ति तथा दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकले सहज रूपमा सेवा पाउन सकुन् भन्ने उद्देश्यले शिविरको आयोजना गरिएको हो। एकीकृत घुम्ती सेवा शिविर मार्फत नागरिकले विभिन्न सरकारी सेवा एउटै स्थानबाट सहज रूपमा प्राप्त गर्न सक्नेछन्। शिविरमा निशुल्क स्वास्थ्य परीक्षण तथा सल्लाह, पशुपन्छी तथा मत्स्य विकास, सामाजिक सुरक्षा तथा पञ्जीकरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा, कृषि परामर्श, व्यवसाय दर्ता तथा नवीकरण लगायतका सेवा उपलब्ध हुनेछन्। यसका साथै स्थानीय समस्या, गुनासा तथा सुझावहरू संकलन गरी आगामी योजना निर्माणमा उपयोग गरिने जानकारी पनि पालिकाले दिएको छ। दाङमा चालु आर्थिक वर्ष 2081/082 को 9 महिनाको अवधिमा सवारी दुर्घटनामा परेर 67 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैत महिनासम्म जिल्लाका विभिन्न स्थानमा भएका 257 सवारी दुर्घटनामा 67 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 51 जना पुरुष, 11 जना महिला र 5 जना बालबालिका रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। गत आर्थिक वर्ष 2080/081 को सोही अवधिमा जिल्लामा 158 वटा सवारी दुर्घटनामा 76 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभएको छ। प्रहरी निरीक्षक शाहीका अनुसार चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा सवारी दुर्घटनामा 374 जना घाइते भएका छन्। सवारी दुर्घटना हुनेमा दुई पाङ्ग्रे सवारी साधन बढी देखिएका छन्। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा भएका सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्दा दुई पाङ्ग्रे सवारी साधन बढी दुर्घटना हुने गरेका छन्। जिल्लामा साउनदेखि चैत महिनासम्म भएका 257 वटा दुर्घटनामा मोटरसाइकल तथा स्कुटरको संख्या 224 रहेको छ। त्यसैगरी जीप कार 38 वटा, अटो 22 वटा, बस 19 वटा, ट्र्याक्टर 18 वटा, ट्रक तथा ट्याङ्कर 12 वटा, टिप्पर 10 वटा र माइक्रो 2 वटा दुर्घटनामा पर्दा 63 करोड 83 लाख बराबरको क्षति भएको प्रहरीले जानकारी दिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का वडा सदस्य शशिधर पौडेलले विपन्न परिवारका दुई बालबालिकालाई शैक्षिक सहयोग प्रदान गरी अभिभावकत्व ग्रहण गर्नुभएको छ। नेकपा एमालेबाट निर्वाचित पौडेलले सोही वडास्थित दिपेन्द्र माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्रा सलिना चौधरी र हेमन्त मल्ललाई पठनपाठनका लागि आवश्यक शैक्षिक सामग्री, कापी, कलम, अतिरिक्त कक्षाको शुल्क लगायत व्यवस्था गर्नुभएको हो। वडा सदस्य पौडेलले विद्यालय प्रशासनसँग समन्वय गरी विपन्न समुदायका बालबालिकाको विवरण संकलन गरेर उनीहरूको शिक्षाको प्रबन्ध मिलाउनु भएको छ। उहाँले सलिना र हेमन्तलाई कक्षा 12 सम्मको अध्ययनका लागि निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सलिनाकी आमालाई विद्यालयमै पुगेर पौडेलले नगद सहयोग हस्तान्तरण गर्नुभएको थियो। विद्यालयका प्रधानाध्यापक रूपेश गुप्ताले जनप्रतिनिधिको यस्तो पहलले विपन्न बालबालिकाको शिक्षामा ठूलो सहयोग पुग्ने बताउनुभयो। उहाँले जेहेन्दार र अनुशासित विद्यार्थीका लागि विद्यालयले यस्ता अवसर प्रदान गर्दै आएको उल्लेख गर्नुभयो। विद्यालयका प्रधानाध्यापक गुप्ताले पौडेलको यो कार्यले समुदायमा शिक्षाको महत्व र सामाजिक उत्तरदायित्वको सकारात्मक सन्देश प्रवाह भएको बताउनुभयो। पाल्पाको रामपुरका मौरीपालक किसान विषादीका कारण मौरी सखाप हुन थालेपछि चिन्तित छन्। विषादीले 85 गोलाघारमा तयार गरिएको मौरी सबै क्षति हुन पुगेको रामपुर नगरपालिका 6 किसान टोलका किसान जयनारायण न्यौपानेले बताउनुभयो। छिमेकीले बालीनालीमा विषादी छरेका कारण फार्ममा भएका मौरी मरेर झण्डै 7 लाख रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको उहाँको भनाइ छ। मौरी गार न्यायपानेलाई आम्दानीको स्रोत मात्र नभई दिन बिताउने माध्यम पनि बनेको थियो। तर विषादीका कारण घरमा रहेका मौरी मरेर सखाप भएपछि उहाँ चिन्तित हुनुहुन्छ। उहाँले पाल्पा, स्याङ्जा, तनहुँ, नवलपरासी, गुल्मी, झापा लगायत विभिन्न जिल्लामा मौरी तथा घार पठाउने गर्नुभएको थियो। उद्योगमा नै मौरी घार तयार पारिने भएको हुँदा विभिन्न जिल्लाबाट घार खरिद गर्न आउने गरेका छन्। मौरीलाई जोगाउन स्थानीय निकायबाट किसानलाई चेतनामूलक कार्यक्रम ल्याउन न्यायपानेको माग छ।
आज राष्ट्रिय विभूति सीताको उत्पत्ति दिवस सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। आदर्श नारी सीताको जन्मदिनको स्मरणमा जनकपुर धाममा पूजा अर्चना, भजन कीर्तन तथा झाँकी गरी जानकी नवमी मनाउने गरिन्छ। जानकी मन्दिरमा विशेष कार्यक्रम हुँदैछ। जानकी नवमीको अवसरमा मधेस सरकारले आज सार्वजनिक बिदा दिएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले ठूलो यज्ञ गरी विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा रामायण लगायत वैदिक दर्शनका धर्मग्रन्थ एवं पुराणमा वर्णन गरिएको छ। सीतालाई सत्यवती, पतिव्रता एवं आदर्श नारीका रूपमा सम्मान गरिन्छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले ज्येष्ठ नागरिकप्रतिको सम्मान हाम्रो स्वाभिमान भन्ने नारालाई प्राथमिकतामा राखेको छ। सो नारा अन्तर्गत ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै आएको छ। बितेको 3 वर्षमा 1300 ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप न्यानो कपडा र स्थानीय मह कोसेली प्रदान गरेको छ। विगतका वर्षहरूमा न्यानो कपडा वितरण गर्दै आएकोमा यस वर्ष मह प्रदान गरेको नगर प्रमुख टीकाराम खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष मात्रै 19वटै वडामा 25 जनाका दरले 500 ज्येष्ठ नागरिकहरूलाई यस वर्ष मह वितरण गरिएको हो। स्वास्थ्यका लागि फाइदाजनक र स्थानीय महको प्रवर्धन पनि हुने उद्देश्यले मह वितरण गरिएको उहाँले बताउनुभयो। अर्गानिक मह, गाईको घिउ जस्ता पौष्टिक तत्त्वहरू खान छोडिरहेको अवस्थामा मह स्वास्थ्यका लागि फाइदाजनक छ भन्ने सन्देश दिनका लागि यो मह वितरण अभियान थालिएको नगर प्रमुख खड्काले बताउनुभयो। उपमहानगरपालिका मार्फत आर्थिक वर्ष 2079/080 र 2080/081मा 800 जनालाई न्यानो कपडा वितरण गरिएको थियो। यस्तै उपमहानगरपालिकाबाट बितेको 3 वर्षमा 789 जना ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र पनि वितरण गरिएको छ। दाङको राप्ती गाउँपालिका र स्विजरल्याण्डको नेपालस्थित राजदूतावासबीच सुरक्षित आप्रवासन तथा प्रभावकारी रोजगार सेवा प्रवाह सम्बन्धी विषयमा छलफल भएको छ। छलफलमा रोजगार सेवा केन्द्रमार्फत प्रदान भइरहेका सेवाहरूको प्रभावकारिता, सुरक्षित आप्रवासनका उपायहरू तथा युवालाई लक्षित रोजगारी सृजना सम्बन्धी विषयमा छलफल गरिएको थियो। साय अवसरमा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत विश्वास विक र रोजगार सेवा केन्द्र प्रमुख मुमाराम भूषालले गाउँपालिकाको समग्र रोजगार संरचना, उपलब्ध स्रोत साधन तथा सञ्चालित कार्यक्रमहरूको बारे जानकारी गराउनु भएको थियो। छलफलमा स्विस दूतावासका प्रतिनिधि मायान खड्का, टङ्क आचार्य लगायतले नेपालमा सुरक्षित आप्रवासनलाई प्राथमिकता दिँदै स्थानीय तहसँगको सहकार्यबाट परिणाममुखी सेवा प्रवाह सुनिश्चित गर्न सकिने बताउनुभयो। रगत नजम्ने वंशानुगत समस्या हेमोफिलिया रोगका बिरामीलाई दिन लागि निशुल्क औषधि नेपाल आइपुगेको छ। समस्या परेका नागरिकलाई निशुल्क औषधि उपलब्ध गराउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र विश्व हेमोफिलिया महासंघबीच गएको फागुन 4 गते सम्झौता भएको थियो। सम्झौतानुसारको औषधि स्वास्थ्य सेवा विभागमा आइपुगेको र अब वितरणका लागि आवश्यक प्रक्रिया सुरु हुने व्यवस्थापन महाशाखा प्रमुख डा. पवनजंग रायमाझीले जानकारी दिनुभयो। 5 प्रकारको औषधि नेपाल आएको र आवश्यकतानुसार वितरण सूची तयार गरी अस्पतालमा पठाइने उहाँले जानकारी दिनुभयो। मन्त्रालयले काठमाडौँको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्ति बाल अस्पताल तथा निजामती कर्मचारी सिभिल अस्पताल मार्फत औषधि वितरण गर्ने भएको छ। यसका साथै 7वटै प्रदेशका अन्य थप 10वटा प्रादेशिक अस्पतालमा औषधि पुग्ने व्यवस्था मन्त्रालयले मिलाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सीडीओ धर्मराज जोशीले विद्यालयका सञ्चालकलाई नेपालमै विद्यार्थीको पोसाक किन्न सुझाव दिएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सीडीओ जोशीले नेपालमै पोसाक खरिद नगर्ने विद्यालय सञ्चालकलाई जिल्ला प्रहरी कार्यालयको अतिथि बन्नुपर्ने बताएका हुन्। विद्यालयले नै ड्रेस किन्न भारत पठाउने गरेको गुनासो छ। यस्तो कार्य अपराध हो, उनले चेतावनी दिँदै भने भारतीय बजारमा पोसाक किन्न पठाउने विद्यालय सञ्चालक कारवाहीको भागीदार हुनुपर्नेछ। बच्चालाई भारतमा पोसाक किन्न पठाएको भेटिएमा सिधै जिप्रकाको अतिथि बन्नुपर्ने उनको भनाइ छ। अभिभावकलाई सस्तो पार्न हो भने विद्यालयको शुल्क नै घटाउनुस्। उनले थपे, यदि नाफा कमाउने उद्देश्यले मात्र हो भने ढिलो चाँडो तपाईसँग हाम्रो भेट हुनेछ। वामपन्थी नेता एवं पूर्वमन्त्री प्रदीप नेपालको निधन भएको छ।
पार्किन्सन्स रोगबाट पीडित नेपालको उपचारका क्रममा आज दिउँसो काठमाडौँको थापाथलीमा रहेको नर्विक अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 71 वर्षीय नेपाल लामो समयदेखि पार्किन्सन्स रोगबाट पीडित हुनुहुन्थ्यो। केही दिन अघि अस्पताल भर्ना भए पनि आज उहाँलाई आइसियुमा सारिएको थियो। नेता नेपाल 2010 साल पुस 8 गते भोजपुरको पोखरे गाउँमा जन्मिनु भएको हो। एमाले द्वित्तमा कडा मिजाजका बौद्धिक नेताको परिचय बनाएका उहाँले 2026 सालमा सगरमाथा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर राजनीतिक जीवनको सुरुवात गर्नुभएको थियो। नेपाल सूचना तथा संचार, जलस्रोत, स्वास्थ्य तथा शिक्षा तथा खेलकुद मन्त्री बन्नुभएको थियो। साहित्यकार समेत रहेका नेपालका उपन्यास, कथा, गीत, यात्रा लगायतमा कलम चलाउनु भएको थियो।